स्तरीय सरसफाई अभियानका क्रममा हामी यहाँबाट यो उद्घाटन गर्नेछौँ र एकत्रित भइदिनु हुनको लागि।
वासीहरूलाई हाम्रो अब यो अभियानको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र यहाँ पाल्नुभएका सम्पूर्ण पर्यटकहरू र यहाँ व्यवसाय गरेर बस्नुभएका सम्पूर्ण हाम्रा मुस्ताङवासीहरूलाई पनि।
प्रदेश सरकार र स्थानीय सरकार अनि स्थानीय सरकारले हामीले गत समन्वयात्मक बैठक।
जलवायु परिवर्तन भइरहेको छ भनिएको छ र त्यसमा विभिन्न किसिमका कार्यक्रमहरू। स्वास्थ्य समस्या रह्यो भने पनि र कहीँ काट्यो भने यहाँ वरिपरि चाहिँ जलाउने अनि वातावरणलाई चाहिँ प्लास्टिकहरू चाहिँ त्यो प्लास्टिक जन्नेबाट चाहिँ कति चाहिँ नराम्रो चिजहरू निस्किन्छ। त्यस।
गर्दै गर्नुहोस्। हामी।
आज हामीले चाहिँ हाम्रो जिल्ला समन्वय मुस्ताङको नेतृत्वमा हामी पाँचै जिल्लाको पाँचवटा पालिकाको कार्यपालिका कर्मचारीसहित हामी जिल्लालाई सफा सिका सुन्दर मात्र होइन कि सफा जिल्ला पनि बनाउने अभियानमा हामी चाहिँ कोरलानाकालाई सरसफाइ गर्ने भने चाहिँ हामी सबै पाँचै पालिकाहरू यहाँ आएर त्यसमाथि पनि हाम्रो जलवायु परिवर्तनले गरेका असरहरू त्यसमा चाहिँ अब हामी यहाँ अब यहाँ चाइनाको चिज सामानहरू किनेर आउँछ, किनेर आएपछि यहाँ धेरै प्लास्टिकहरू भएको भएर प्लास्टिक जन्य चिजहरू नजलाउनु चाहिँ हामीले चाहिँ पोल्युसन हुन्छ, यो के भन्छ कार्बन भन्ने हामीले चाहिँ जलवायु परिवर्तन असर पर्ने चिज यो हो, हाम्रो स्वास्थ्यलाई नै असर पर्ने भएकोले यसलाई चाहिँ राम्रो सन्देश जाओस् भनेर हामीले चाहिँ यो पाँचै पालिका मिलेर हामीले ठाउँ ठाउँमा अब हामी पर्यटकीय गन्तव्यहरू यो चाहिँ कोरलानाका भयो, हामी अब घर गोम्बा जान्छौँ, लोमनथाङ, त्यहाँबाट चाराङमा जान्छौँ। हामी प्रत्येक पालिकाको मुक्तिनाथ, कागबेनी, जोमसोमको ढुम्बाताल, हामी घाँसा, टिटीताल, सेकनताल सबै चाहिँ हामी सफा गर्छौँ। यसपल्ट चाहिँ हामी पाँचै पालिकाले प्रतिबद्धता साथ एकता भएर हामी लगाइरहेका छौँ। हामी चाहिँ यो सरसफाइ मात्र होइन, यो सफाइ हामी लगेर पनि जान्छौँ तल, हामीले सही ठाउँमा व्यवस्थापन गर्ने। अनि एउटा सन्देश किन जति पनि चाहिँ पर्यटक आउनुहुन्छ, पर्यटक हाम्रो भगवान् हो, तर पर्यटकले के बुझिदिनु पऱ्यो भने यो चाहिँ तपाईँले यस ठाउँमा आएपछि आउनुहुने पर्यटकहरूले फोहोर मैलाहरू चाहिँ प्लास्टिक जान्ने पर्छ, बसबाट फाल्ने, गाडीको झ्यालबाट फाल्ने, चक्लेट खाएर त्यो फाल्ने, सुर्ती खाएर फाल्ने, त्यति चाहिँ नगरिदिनुहोस्। किनभने त्यो तपाईँले गोजीमा लिएर सही ठाउँमा डस्टबिनहरू छ, नभए होटलको अगाडि चाहिँ होटलको डस्टबिनहरू छ, त्यहाँ पनि राख्न सक्नुहुन्छ। त जता पनि नगर्ने, यो त आफ्नै हो, एउटा सुन्दर ठाउँमा देशको एउटा सम्पत्ति चाहिँ यो तपाईँहरू मुस्ताङको वासीको मात्र होइन कि देशकै सम्पत्ति हो भन्ने किसिम सोचेर यसलाई सफा राखौँ भनेर राखिदिनु।
हुन सम्पूर्ण पर्यटक हाम्रो भगवान हो। हामी चाहिँ पर्यटकलाई चाहिँ एकदमै पर्यटक आएको पनि एकदम खुसी पनि छौँ, तर एउटा चिन्ता के छ भने त्यसबाट हुने फोहोर मैला सम्बन्धी पनि चिन्ता छौँ। त्योलाई नै राम्रो गर्नलाई हामी पाँचै पालिकाको मिलेर यहाँ चाहिँ यहाँ यति धेरै आयो। आज हामीले एक ट्र्याक्टर नै फोहोर चाहिँ प्लास्टिकजन्य वस्तु मात्र उठाएर चाहिँ एक ट्र्याक्टर भइसक्यो। हामीले चाहिँ यो तल लाने कुरा छौँ। सबै मिलौँ, जलवायु परिवर्तनले गरिरहेको असरलाई चाहिँ तपाईँहरू सोच्नु, जहाँ पाए त्यो प्लास्टिकहरू नफालिदिनुहोस्, नजलाइदिनुहोस् भन्दै अनुरोध गर्छु। धन्यवाद।
जलवायु परिवर्तन यसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ अहिले एउटा दुःख दिइरहेको अवस्थामा नेपालको हिमाली जिल्ला अर्थात् काठमाडौँमा पनि अहिले यति प्रदूषण छ कि त्यो प्रदूषणलाई थेक्न नसकेर पर्यटकहरू त्यहाँ नआउने स्थितिमा पुगेको अवस्था छ। र बिस्तारै यो मुस्ताङ जिल्लामा पनि पर्यटकको चाप बढ्दै जाने, चाइनाबाट सामानहरू आउने अनि जथाभावी फोहोर मैलाहरू फाल्ने भएको हुनाले बाटोमा जताततै फोहोर मैला देखियो भनेर जनगुनासो पनि आयो र हामी जनप्रतिनिधि चाहिँ तलमाथि हेर्दाखेरि हामीले पनि हिँड्दाखेरि हामीले पनि देख्यौँ र यसलाई चाहिँ यो फोहोर मैलालाई व्यवस्थापन गर्ने, अहिलेको हकमा हामीले सबै उठाउने, उठाएर त्यसलाई व्यवस्थित ठाउँमा चाहिँ हामीले व्यवस्थापन गर्ने र पछिको दिनहरूमा पनि प्रत्येक आम जनतालाई, प्रत्येक गाउँपालिकाको आम त्यो जनताहरूलाई, त्यहाँको व्यक्तित्वहरूलाई यो फोहोर मैलाको बारेमा चाहिँ जनचेतना दिने र यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी रिसाइकल गर्ने र यसलाई कुनै फोहोर मैलाहरूलाई चाहिँ कसरी हामीले कम्पोस्ट मल बनाउन सकिन्छ र फोहोरलाई चाहिँ कसरी मलमा बदल्न सकिन्छ भन्ने एउटा जनचेतना दिने। र मुख्य कुरा त मुस्ताङ जिल्ला भनेको एउटा पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रमा चाहिँ यहाँ थुप्रै धार्मिक स्थलहरू पनि छन्, गुम्बा, मठ, मन्दिर, मुक्तिनाथ मन्दिर, तिनीहरूमा गएर थुप्रै फोहोर मैलाहरू भएको अवस्था छ र त्यो सबैलाई चाहिँ हामीले सफा गरेर हामीले मान्छे ठाउँ मात्र सफा होइन, मान्छेको दिमाग पनि सफा गर्नुपर्छ, मान्छेको मनलाई पनि हामीले परिवर्तन गरेर यो फोहोर मैला भन्ने चिज चाहिँ हामीलाई चाहिँ एकदम असर गर्ने चिज रहेछ भन्ने एउटा ज्ञान दिएर त्यो सँगसँगै यो फोहोर मैलालाई व्यवस्थापन गर्ने भनेर पाँचवटा गाउँपालिकाको समन्वय, सहकार्य र सहअस्तित्वबाट हामीले यो अभियान सुरु गऱ्यौँ र हामी घाँसामा गएर यसको चाहिँ समापन गर्नेछौँ र त्यही घाँसा पुग्नेसम्म जहाँ जहाँ हामीले चाहिँ त्यो जनताहरूसँग भेट हुन्छ उनीहरूलाई जनचेतना पनि दिने, फोहोर मैला पनि उठाउने र खास गरेर हामीले चाहिँ यसको अभियान भनेको चाहिँ के भन्दा चाहिँ यो क्लाइमेट चेन्जलाई कसरी हामीले चाहिँ आफ्नो क्षेत्रबाट न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो अभियान चलाएको हो।